नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। श्रमाधान कल सेन्टरको 1141मा प्राय श्रम स्वीकृतिको अनलाइन प्रक्रियाका जिज्ञासाहरू आउने गरेका छन्। वैदेशिक रोजगारीका विषयमा कुनै पनि जिज्ञासा भएमा र गुनासा राख्न परेमा श्रमिकले सहजै निशुल्क कल गरेर थाहा पाउन सक्ने सहज माध्यम श्रमाधान कल सेन्टरका संयोजक सरिना मानन्धरको कुरा आज कार्यक्रममा सुनाउँदैछौं। दक्षिण कोरियाको रोजगारी पछि अहिले आफ्नो ठाउँलाई नै दुग्ध उत्पादनले आत्मनिर्भर बनाउनु भएका एक सफल उद्यमीको उद्यम कथा पनि सुनाउने छौं नै। कार्यक्रम सुनेर साथ दिनुहोला।
क्या हो साला, घाँटीमा माला?
यसो विदेशतिर दाम कमाउन जान ला भेना।
अनि कुन देश जान लाया साला?
जता भाग्यले लैजाला।
त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ?
ए, पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त त्यसो भए म विदेश नजाउँ त?
दुःख पाउलास्, होस गरे बाउ। तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाइ कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन?
ल, भेनाको कुराले मेरो घैटोमा घाम लाग्यो।
तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं। 2075 साल चैत्रदेखि विशेष गरी वैदेशिक रोजगारीमा जान लागेका र गएका श्रमिकलाई आइपर्न सक्ने विभिन्न जिज्ञासा गुनासा समाधानका लागि श्रम कल सेन्टरको स्थापना गरियो। 1141मा निशुल्क कल गर्न सकिने, फेसबुक, इमो, भाइबरबाट पनि कल सेन्टरका प्रतिनिधिलाई जिज्ञासा राख्न सकिने श्रम कल सेन्टर अहिले श्रमाधान कल सेन्टरले चिनिन्छ। वैदेशिक रोजगारीमा मधेस प्रदेशबाट जाने श्रमिकको संख्या बढेसँगै जिज्ञासा पनि मधेसकै बढी आउने गरेको कल सेन्टर संयोजक सरिना मानन्धर बताउनुहुन्छ।
विदेशमा हुँदा पनि कल गरेर, मेसेज गरेर सूचना माग्न सकिने श्रमाधान कल सेन्टरका संयोजक सरिना मानन्धरको कुरा सुनौ एकैछिन।
श्रमाधान कल सेन्टरमा चाहिँ पहिला जस्तै नै म्याक्सिमम कलहरू त वैदेशिक रोजगारसँग सम्बन्धित क्वेरिजहरू नै आइरहेको छ हैन। विदेश जानको लागि जसले अप्लाई गरिराख्नु भएको छ उहाँहरूले चाहिँ सिस्टमबाट अप्लाई गर्दाखेरि अब अहिले त हाम्रो सबै सिस्टमेटिक भइसकेको छ हैन। अनलाइन फर्महरू भर्ने, अनलाइनबाट नै श्रम स्वीकृतिहरू गर्ने सबै भएको कारणले गर्दाखेरि त्यो श्रम स्वीकृति गर्दाखेरि जति पनि प्रब्लमहरू आइरहेको छ त्यो प्रब्लमहरू आउँदाखेरि म्याक्सिमम आइरहेको छ हैन। हामीले सम्बन्धित निकायमा पुर्याएर उहाँहरूसँग चाहिँ योसँग सम्बन्धित समस्याहरूलाई राखेर उहाँहरूबाट पनि सल्भहरू गर्दै उहाँहरूलाई सहयोग चाहिँ गरिरहेका नै छौँ। लास्ट मन्थमा चाहिँ 8080वटा कलहरू चाहिँ नि ड्रप भएको छ हैन। 8080वटा कलहरू मध्येमा चाहिँ नि इन्फर्मेटिभ भनेको जानकारी मात्रै दिएर चाहिँ हामीले सहयोग गरेको भनेको 2713 कल चाहिँ हामीले त्यसरी जानकारीहरू मात्रै दिएर सल्भ गरेका छौँ भने अरू भनेको चाहिँ फलोअप कलहरू भनेको जस्तै उहाँहरूले कल गर्नुहुन्छ, त्यसपछि जुन समस्याहरू छ त्यो समस्यालाई चाहिँ हामीले सम्बन्धित निकायबाट लिँदै उहाँहरूलाई फेरि सहयोग गरेर जुन कलहरू गर्छौँ त्यसरी चाहिँ हामीले अराउन्ड 4000 समथिङमा चाहिँ हामीले स्थानीय निकायहरूबाट चाहिँ अहिले हाम्रो श्रम गर्नको लागि जुन स्वीकृतिहरू त्यहाँबाट पनि श्रम स्वीकृतिहरू दिने जुन प्रोसेस भइरहेछ त्यो प्रोसेससँग रिलेटेड क्वेरिजहरू पनि आइरहेको छ। अब त्यसलाई पनि हामीले यहाँबाट बोर्डसँग नै कोअर्डिनेट गर्दै उहाँहरूलाई सहयोग गरिरहेका छौँ। हामीले 1141 भनेर टोल फ्री नम्बरमा मात्र गर्नुपर्छ भन्ने पनि छैन। वाट्सएप, इमो, भाइबरहरूबाट पनि गर्न सक्नुहुन्छ। 24 आवर नै चल्ने भएको कारणले गर्दाखेरि विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ रातिको टाइममा पनि कल गरेर चाहिँ इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, सहयोगहरू लिन सक्नुहुन्छ। अब एनी टाइम हामीलाई कल गरेर केही क्वेसनहरू छ, केही कम्प्लेनहरू छ भने चाहिँ सहयोग लिन सक्नुहुन्छ। वैदेशिक रोजगारमा जानुभएको पनि म्याक्सिमम मध्य प्रदेशबाट भएको कारणले गर्दाखेरि कलहरू पनि प्रायः जस्तो 2 नम्बर प्रदेशबाट नै आउने गरेको पाइन्छ। सुरुमा त श्रम गर्दाखेरि नै, अनलाइनबाट श्रम गर्दाखेरि नै समस्याहरू भइरहेको छ हैन। पासवर्ड रिसेटहरू गर्नको लागि समस्या भइरहेको छ। फर्म भर्दाखेरि चाहिँ नि मेन भनेको हामीले चाहिँ त्यो जुन स्क्यान गरेर डकुमेन्टहरू अपलोड गर्छौँ त्यो अपलोड गर्ने डकुमेन्टहरू चाहिँ नि क्लियर आएको खालि हुनुपर्छ हैन। त्यो क्लियर डकुमेन्ट आएन भने पनि रिजेक्सन आउने चान्स धेरै हुन्छ। अनि अर्को चाहिँ नि डकुमेन्टहरू सबै पुर्याउनु पर्यो कि त्यहाँ के के भनेको छ, पासपोर्टहरू, कन्ट्र्याक्टहरू हैन, के के भनेको छ त्यो सबै डकुमेन्टहरू चाहिँ टक्क राम्ररी सबै दिनुभयो भने त्यसमा चाहिँ प्रब्लम आउँदैन। तर प्राय अहिले चाहिँ फोटो खिचेर हाल्दाखेरि चाहिँ त फोटो सट्ट खिच्यो हाल्दाखेरि क्लियर नआएको डकुमेन्टहरू हुन्छ, त्यसले गर्दा रिजेक्सनको केसहरू आइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो सिस्टमहरू डाउन भइरहेको यो कारणले गर्दाखेरि पनि हुनसक्छ। विदेशमा पुगिसकेपछि भनेको जस्तो स्यालेरी नपाउने, एउटा काम भनेर अर्को काम लगाइदिने, नेपाल फर्कन चाहेको तर फर्कन नपाएको केसहरू यस्तो खालको चाहिँ म्याक्सिमम आइरहेको छ। अब अर्को एउटा चाहिँ यहाँबाट मैले के इन्फर्मेसन पनि दिन चाहेँ भने वैदेशिक रोजगारमा जति पनि जानुहुन्छ नेपाल सरकारको नियम अनुसार जानुभयो भने चाहिँ यस्तो समस्याबाट एकदमै बच्न सक्नुहुन्छ हैन। नियम अनुसारले श्रम स्वीकृति लिएर जाने, त्यसपछि श्रम स्वीकृति लिँदाखेरि पनि अब ओरिएन्टेसन क्लासहरू हुन्छ, त्यो ओरिएन्टेसन क्लासहरूमा चाहिँ आबद्ध भएर आफू स्वयं आबद्ध भएर त्यो ओरिएन्टेसन क्लासहरू लिएर जाँदाखेरि चाहिँ यी समस्याहरूबाट चाहिँ बच्न सकिन्छ। त्यहाँ अब ओरिएन्टेसन क्लासबाट नै कहाँ कहाँ सम्पर्क राख्न सकिन्छ, समस्या पर्दाखेरि के के गर्न सकिन्छ भन्ने कुराहरू सबै त्यसमै सिकाइने भएको कारणले गर्दाखेरि नियम पुऱ्याएर नै विदेशमा वैदेशिक रोजगारमा जानुभयो भने सजिलो हुन्छ।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5330 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
अब चाहिँ उद्यमीका कुरा। परदेशको रोजगारीले उद्यमी बन्ने हुटहुटी भएका युवाहरू चुप लागेर कहाँ बस्छन् र? अझ रोजगारी दिएर युवाहरूलाई सिप र अनुभवमा पोख्त बनाउन सहयोग पनि गर्छन्। नजाउँ अब खाडीमा, खुसीसँगै पैसा खोजौँ आफ्नै पाखा बारीमा भन्ने नारा नै बनाउन भएका गुल्मीका एक उद्यमीलाई हामीले भेटेका छौँ।
म चाहिँ रविलाल पन्थ, लुम्बिनी अञ्चल, रुरु क्षेत्र गाउँपालिका, रिडी बजार गुल्मीमा म दुध व्यवसाय गर्दै आएको छु। मेरो व्यवसायको नाम चाहिँ गौरव दुग्ध डेरी उद्योग हो। 2071 सालभन्दा अगाडि दक्षिण कोरियामा EPS मार्फत 2008 दक्षिण कोरिया गएको थिएँ र 5 वर्षको वैदेशिक रोजगारको बसाइपछि नेपाल फर्किएँ र नेपालमा आइसकेपछि मैले एउटा नारा तय गरेको थिएँ, नजाउँ अब खाडीमा, पैसासँगै खुसी खोजौँ हाम्रै पाखा हाम्रै बारीमा भन्ने। यसको अर्थ के थियो भने हाम्रै ठाउँमा भएका चाहिँ प्रशस्तै रोजगारीका सम्भावना भएका चाहिँ स्थानीय स्रोतहरू स्थानीय तहमा खेर गइरहेको अवस्था र हामी चाहिँ रोजगारीकै लागि भनेर देश परदेशमा चाहिँ भौतारिन परेको अवस्थालाई चाहिँ न्यूनीकरण गर्नको लागि मैले यो नारा तय गरेको थिएँ। र फर्किसकेपछि एक रिटर्नी एक रोजगारी कम्तीमा पनि हुनुपर्छ भनेर हामीले विभिन्न किसिमका अभियान पनि चलायौँ र त्यही अनुसार त्यो बेलामा चाहिँ हाम्रो रुरु क्षेत्रमा एक वर्षमा 2 महिनालाई उत्पादन पुग्दैन थियो दुधले। अहिले त्यो सार्थकता पाइसकेपछि अहिले लगभग 16 महिनालाई पुग्ने दुध उत्पादन भएको छ हामी त्यो क्षेत्रमा लागिसकेपछि र हामी दुधको क्षेत्रमा पूर्ण निर्भर छौँ। कम्तीमा पनि 25 जना भन्दा बढीले रोजगारी पाउनु भएको छ। मासिक 50-60 हजार 70-80 हजार बचाउनलाई त्यति गाह्रो छैन। अहिले चाहिँ पैसा मात्रै लिने कि आत्मसन्तुष्टि पनि लिने भन्ने कुरा हुन्छ। हामी यही देशको नागरिक भइसकेपछि नितान्त आफ्नो आर्थिक अवस्थालाई मात्रै मध्यनजर गरेर विदेश बस्नुभन्दा स्वदेश बस्नु र यहाँ बाँच्नु चाहिँ अलिकति सम्मानजनक हुन्छ भन्ने मलाई लाग्छ। मान्छे चाहिँ हाम्रा युवा शक्तिहरू बाहिर गएर मासिक 20,000 कमाउन नसकेका थुप्रै कुराहरू छन्, विदेशमा गएर थुप्रै दुःख पाएका घटनाहरू छन् होइन। ती कुराहरूलाई ओझेलमा पारेर नेपालमा चाहिँ केही पनि छैन, यहाँ गर्नै सकिँदैन, बस्नै सकिँदैन भनेर एक प्रोपोगन्डा मचाएको हो कि जस्तो मलाई लाग्छ होइन। हाम्रो स्थानीय स्रोतमा चाहिँ अहिले नेपाल सरकारबाट जस्तै सिड मनीका कुराहरू आइरहेको छ होइन, सफ्ट लोनका कुराहरू आएको छ, त्यसपछि सिपमूलक तालिमका कुराहरू आएका छन्। अब सम्बन्धित निकायसँग जोडिएर अनि आफूले केही गर्ने इच्छा शक्ति राख्यो भने हामी केही पाउनका लागि गर्नभन्दा पनि हामीले केही गरेपछि पाउँछौँ भन्ने सोचका साथ काम गऱ्यो भने अहिले चाहिँ थुप्रै सम्भावना छन्। पहिले बाटाघाटामा समस्या थियो, विद्युत थिएन, त्यो समस्या थियो, बजारको समस्या थियो। अहिले चाहिँ यी सबै समस्याहरू चाहिँ हल भएका छन्, बिमाका कुराहरू छन्। त्यही भएर अहिले चाहिँ वास्तवमा फिल्डमा काम गर्दा सम्भावनाहरू थुप्रै छन्। अब बाहिर हल्लाको पछाडि लाग्ने, काम चाहिँ गर्दै नगर्नेहरूका लागि चाहिँ सम्भावना हुँदैन, त्यो कहीँ पनि हुँदैन। अब एउटा नागरिकले 2 लाख 2.5 लाख खर्च गरेर 3 लाख खर्च गरेर कति ठोकिँदै कति ठगिँदै विदेशमा पुगेर 20-30 हजारको जागिर गर्नुलाई चाहिँ सम्भावना देख्ने, सफलता देख्ने होइन। अब नेपालमा चाहिँ 1 लाख खर्च गर्न 50,000 खर्च गर्न पनि सम्भावना नदेख्ने, कन्जुसाइ गर्ने, अनि चाहिँ भएन भएन भनेर हिँड्नुलाई त त्यसको कुनै जवाब छैन। तर सम्बन्धित निकायले राज्यको तर्फबाट एउटा के गर्नु पर्यो भने हाम्रो बाँझो क्षेत्रका जमिनहरू छन् भने त्यहाँको स्थानीय सरकारले कम्तीमा 5 वर्षसम्म लिज सरकारले तिर्दियोस्, उद्यमीहरूलाई काम गर्ने वातावरण उपलब्ध बनाइदियोस् होइन। त्यसपछि करको कुरामा चाहिँ 3 वर्षसम्म त्यो व्यवसाय स्थापित नहुन्जेलसम्म कृषि क्षेत्रमा लागेकोलाई कर छुट गरिदियोस्। उसले काम गर्दैछ भने उसको व्यवसाय हेरेर आवश्यकता अनुसार चाहिँ सफ्ट लोन ब्याज चाहिँ राज्यले तिर्दिने गरी त्यो लोनहरू उपलब्ध गराइदियोस्। अनि अनुदान दिनुभन्दा व्यवसायीले उद्यमीले चाहिँ उत्पादन गरेको चाहिँ उत्पादनलाई जस्तै उसले बजारीकरण गर्न नसकेको खण्डमा चाहिँ त्यसको क्षतिपूर्तिको रूपमा चाहिँ राज्यले त्यो अनुदानको रूपमा उपलब्ध गर्ने चाहिँ वातावरण मिलायो भने पक्कै पनि हाम्रा एकचोटि विदेश गएर फर्केका उद्यमीहरू अथवा श्रमिकहरू नेपालमा बसेर उद्यम गर्न चाहन्छन् जस्तो मलाई लाग्छ।
जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ।
कर्म गर्नुपर्छ। हो जोस जागर क्षमता छ, कर्म गर्नुपर्छ।
मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
हो मनभित्र स्वाभिमानको बीज छर्नुपर्छ।
स्वदेश या विदेशमा जहाँ रहे पनि,
हो स्वदेश या विदेशमा जहाँ रहे पनि, दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
आओ कर्म वीर युवा नगरौँ है बेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।